गल्ती हजार हुन्।
मनिष लिम्बूको राम्रो लाग्छ, केआर सिंहको नि निकै राम्रो लाग्छ। धेरै पछि इन्टरभ्यू दिँदाखेरि धेरै मिस गरिरहेको छु। मर्ने एउटै बाटो हुन्छ।
मायाभन्दा ठुलो नै के छ र।
विष्णु माझीजी हुनुहुन्छ होइन, अनि लोकगायक त्यसै गरी रामजी खाँडजी हुनुहुन्छ, अनि राजु परियार। चौतारीको बारा चौतारीको बारा।
हाई स्केल तान्दा चाहिँ अलिक गाह्रो भयो जस्तो, अनि पुग्ला कि नपुग्ला बिगार्छ जस्तो लाग्ने, अनि एकैचोटि तानिदिँदा चाहिँ अचम्म लाग्यो। क्लास चाहिँ लिँदा राम्रो हुन्छ। अब केही कमजोरी अब सर गुरुहरू। मलाई प्रमोद खरेलसँग।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, सदा चाहिँ आज पनि विशेष दुईजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले पनि एकदमै रुचाउनु भएको एक समय एकदमै भाइरल गायक, बाल गायक हुनुहुन्छ प्रसन्न पाठक र एकदमै मिठो स्वरको धनी बाल गायकै हुनुहुन्छ विक्रम कार्की। आज चाहिँ मैले यहाँहरूको माझ दुईजना बाल कलाकारलाई लिएर उपस्थित भएकी छु र आज चाहिँ उहाँहरूको स्वरबाट मिठो मिठो गीत सुन्नेछौँ र रमाइलो रमाइलो कुराकानीहरू पनि गर्नेछौँ। र अहिले चाहिँ आउनुहोस्, मेरो दुवैजना अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। प्रसन्न भाइ, स्वागत छ यहाँलाई।
Thank you so much.
Vikram भाइ, स्वागत छ।
Thank you so much.
आरामै हो दुवैजना?
हजुर
हजुर ठिकै छौँ, सन्चै छौँ भन्नुपर्छ।
ओके,
हजुर,
हजुरको के?
सर्वप्रथम त यहाँ दुवैजनालाई चाहिँ ह्याप्पी होली है।
हस्, thank you. हजुरलाई पनि same to you.
Happy Holi Vikram.
same to same to.
आज होली लागेन भाइहरूलाई चाहिँ?
लागेर सकिसक्यो भने नि हुन्छ।
खेल्यो होली?
हजुर खेल्यौँ घरतिर,
कतिको खेल्यो? अब दमदार खेल्यो कि हल्का फुल्का खेल्यो कि कस्तो खेल्यो त आज होली?
हल्का फुल्का खेलियो।
जस पहिलाको जस्तो खेलेन होला।
हजुर पहिलाको जस्तो चाहिँ अलिक खेलिएन, अब
किन, के कारणले चाहिँ खेलिएन त्यो भनिदिनु पर्यो।
यसपालि एससी छ, अब त्यही भएर नि हो, पढाइले गर्दा।
ए, एससीको कारणले गर्दाखेरि चाहिँ यसपालि होलीमा अलिकति ह्याम्पर परेको हो।
हजुर ह्याम्पर परेको भन्दा नि। हजुर
ओके, त्यही भएर अलिअलि रङ पनि गएको छैन रहेछ निधारमा। विक्रमले चाहिँ होली खेल्यो कि खेलेन?
मैले अलिअलि खेलेँ।
अलिअलि मात्रै?
हजुर, पहिलाको जति चाहिँ खेलेन
किन, के कारणले यसपालि थोरै भयो होली?
कोरोना भाइरसले गर्दा।
भनेपछि डर लाग्छ कोरोनासँग एकदमै।
हजुर,
प्रसन्न त नि एकदमै ठुलो भएछ नि त, बढेछ, मोटाएछ, के भएर यति धेरै यो प्रगति भएको नि?
खै यतिकै नेचुरल भनौँ न।
नेचुरल है।
हजुर।
प्रसन्नको त एकदमै राम्रो राम्रो गीतहरू पहिला होइन सुनिन्थ्यो, मिठो मिठो आवाजमा, एकदमै हुन्छ नि मान्छे रुवाउने खालको आवाज थियो प्रसन्नको त होइन। पहिला एक जमाना एकदमै चर्चित हुनुभएको थियो होइन। बिचमा ठ्याक्कै एक समय फेरि हराउनु भयो, कता हराउनु भयो?
ए हजुर, यही अहिले म 9 क्लासमा हुँदाखेरि आएको थिएँ मिडियामा, अनि त्यस पछाडि 10 क्लास स्टार्टिङ हुने बित्तिकै म चाहिँ अब पढाइलाई नै पहिला फोकस दिन्छु, अनि त्यस पछाडि आफ्नो करियरतिर लाग्छु भन्ने हिसाबले नै पढाइमा लागेर यता मिडियातिर छोडेको, अनि त्यही भएर नै ग्याप भयो।
ए जस बिचको ग्यापमा मान्छे बढेछ होइन, मोटाएछ, सबै कुरामा चेन्जेस आएछ होइन, भोइस पनि चेन्ज, भोइस पनि घोर्ले घोर्ले भएछ हो।
हजुर
पैसामा एकचोटि स्याल पनि घोर्ले हुन्छ अरे नि त, त्यस्तै भएको हो। पैसा आएको हो कि के हो त प्रसन्नको?
खै आइरहेको जस्तो लाग्यो मलाई, गेटतिर आइरहेको छ होला, छिर्दैछ होला।
ओके, हाम्रो विक्रमको चाहिँ के छ खबर? कति क्लासमा पढ्दै हुनुहुन्छ, आजभोलि के गर्दै हुनुहुन्छ, पढाइ कस्तो चल्दैछ?
म 8मा र पढाइ राम्रै चल्दैछ अहिले।
एक क्लासमा पढ्दै हुनुहुन्छ। उहाँहरूको पनि डिएलई रहेछ होइन?
हजुर हजुर।
बिएलई।
डिएलई, ओके। त दुवै एकजना एससीको एकजना डिएलईको तयारीमा हुनुहुन्छ। आज मेरो साथमा एकदमै मिठो मिठो स्वरको धनी दुईजना होइन, एकदम होनहार बाल गायकहरू। अब प्रसन्नलाई त बाल भनौँ कि युवा भनौँ होइन, म कन्फ्युजमा छु है। हाम्रो विक्रम त अहिलेसम्म बाल गायकै भन्न मिल्छ, अब पोहोरसम्म त प्रसन्नलाई पनि बाल गायक भनेर सम्बोधन गरेँ, त्यसपालि युवा गायक भन्ने कि बाल गायक भन्ने म आफै कन्फ्युजनमा छु होइन। ओके, अब 15 वर्ष केसम्म त बालै भन्नुपर्छ होला होइन। अनि अब स्टार्टिङमै हामी गीत सुन्छौँ होला सायद होइन, प्रसन्नबाटै जाउँ होला।
हस् हुन्छ, हस्
कुन गीत सुनाउनुहुन्छ एउटा सुनाइदिनुहोस् न।
बोलामा आयो कि सुन्नुहोस्। नदेख्न पाए नबस्न पाए आमाको काखमा, नखेल्न पाए पुतली झैँ म नानी भई आँखामा, सबैलाई देख्छु आमाको काखमा, हेर्छु र टोलाउँछु, बोल्दैन आमा हजुरको फोटो, त्यही पनि बोलाउँछु। आमा आमा शून्य भो घरमा हजुर जस्तो कोही छैन संसारमा, हजुर जस्तो कोही छैन संसारमा। हस्, thank you.
Wow, अति नै मिठो, तर पहिलाको जस्तो मिठासपन चाहिँ अलिक नआउँदो रहेछ स्वर चेन्ज भएपछि होइन? कस्तो लाग्यो तपाईँलाई, आफैलाई फिल हुन्छ त्यस्तो?
हुन्छ, मैले पहिलाको इन्टरभ्यू हेर्छु होइन, अनि फरक मन पाइरहेको हुन्छु। पहिलाको अलिकति तिखो खालको हुन्छ नि, अहिले चाहिँ अलिकति ठुलो मान्छेको जस्तो टाइपको आउँछ होइन, त्यस्तै चेन्ज पाउँछ।
अलिकति ठुलै पनि हुनुभएको छ नि त होइन?
हजुर,
ओके, विक्रमलाई कस्तो लाग्यो उहाँको भोइस? पहिलाको मन पऱ्यो कि अहिलेको मन पऱ्यो? पहिलादेखिको साथी दुईजना होइन?
मलाई पहिलाकै मन पर्यो।
उहाँहरूले अघिदेखि भन्दै हुनुहुन्थ्यो प्रसन्नको त स्वर चेन्ज भएको छ दिदी, उसले पहिलाको जस्तो राम्रै गाउँदैन भन्दै थियो होइन? त्यही भएर जस्ट फिल भयो तपाईँलाई पनि पहिलाकै राम्रो लाग्यो होइन?
हजुर।
ओके, तपाईँहरू चाहिँ दुईजना पहिलादेखिकै साथी हो कि कस्तो चिनजान हो दुईजनाको? प्रसन्न
पहिलादेखिकै साथी नै भन्नुपर्छ।
मिल्ने साथी हो, बेस्ट फ्रेन्ड हो?
हजुर, मिल्ने साथी नै हो।
ओके, भनेपछि जस्तै गीत सङ्गीतले नै जोडेको साथी होला सायद तपाईँहरूलाई,
हजुर, गीत सङ्गीतले नै यताउता इन्टरभ्यूहरूले गर्दा नै।
मिडियाले होइन यताउति।
हजुर।
ओके, हाम्रो विक्रमको पनि एउटा गीत सुनौँ न त। अब उहाँको त झन् जल्दो बल्दो भोइस छ अहिले होइन, अब यति बेला नसुन्ने कहिले सुन्ने, अर्को वर्ष सायद विक्रमको पनि यस्तै हुन्छ होला होइन? ओके विक्रम, एउटा गीत।
हुन्छ, म चाहिँ पुष्पन प्रधानको पैसा होइन पासो गाउँछु। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।
वाउ, विक्रमले त आगो लाउँदैछ अहिले होइन सङ्गीत क्षेत्रमा।
हजुर,
कस्तो लाग्यो प्रसन्न तपाईँलाई उहाँको आवाज?
मलाई चाहिँ पहिलाको भन्दा नि राम्रो लागेको उसको स्वर।
अझै पहिलाको भन्दा प्रोग्रेस भएको छ है।
हजुर।
प्रसन्नको चाहिँ अब अलिक उमेर बढेको हुनाले स्वर अलिअलि चेन्ज हुँदैछ, विक्रमको चाहिँ अहिले जल्दो बल्दो आवाज आइरहेको छ होइन?
हजुर,
एकदमै सायद उहाँ अहिले क्लासहरू पनि लिँदै हुनुहुन्छ, एकदम निखारपन आएको रहेछ विक्रमको आवाजमा होइन? प्रसन्नले चाहिँ क्लासहरू लिनुभएको छ कि छैन सङ्गीत क्लासहरू?
अहिलेसम्म लिएको छुइनँ।
ए, तपाईँले क्लासै लिनुभएको छैन यस्तो सङ्गीतको?
हजुर, लिएको छैन सङ्गीतको।
ओहो, भनेपछि तपाईँ सङ्गीतको क्लास नलिकन तपाईँले पनि एक्जाममा त आगो लागै हो होइन? अब अहिले पनि अब राम्रै गाउनुहुन्छ, तर केही अब आफ्नो शारीरिक चेन्जको कारणले गर्दा अलिकति मात्रै फरक आएको हो होइन? के छ अब यो सङ्गीत क्लासहरू लिने सोच गर्नुभएको छ कि छैन?
हजुर, अब यस एससी पछि चाहिँ म सङ्गीत क्लास पनि लिन्छु होला।
क्लास लिएरै अगाडि बढ्ने सोच गर्नुभएको छ।
हजुर,
ओके, तपाईँको एम चाहिँ के हो, के बन्न चाहनुहुन्छ?
मेरो एम अब लोक गायकै बन्ने पछि गएर।
गायकै बन्ने?
हजुर।
पढेर हुन्छ नि एउटा इन्जिनियर बन्ने, डाक्टर बन्ने, पाइलट बन्ने, त्यस्तो एम चाहिँ छैन?
छैन, अब पछि गएर लोक गायकै हुने। हजुर।
भनेपछि सिधै गायक।
हजुर।
ओके, विक्रमको चाहिँ के छ एम, के भन्ने पछि भविष्यमा अब के बन्ने सोच छ तपाईँलाई?
मेरो चाहिँ आधुनिक कलाकार।
ओहो, दुवैजना कलाकार गायक बन्ने, पढेर कोही डाक्टर पाइलट त नबन्ने रहेछ होइन? छैन त्यस्तो एम विक्रमको पनि?
हजुर।
ओहो, भनेपछि दुवैजना एकदमै जल्दो बल्दो गायक बन्ने होइन?
अब जस्तो अब दुईजना एकदमै मिल्ने साथी होइन, एकदमै कम कम बोल्नु हुँदो रहेछ दुवैजना, कि लजाएको हो कि होइन?
होइन, छैन।
यस्तै हो न विक्रम प्रसन्न पहिलादेखि
हजुर।
केही चेन्ज भएको छ कि छैन प्रसन्नको स्वर बाहेक?
केही चेन्ज भएन।
विक्रम चाहिँ कस्तो लाग्छ तपाईँलाई? यस्तै हो पहिलादेखि एकदम कम बोल्ने ज्ञानी स्वभावको?
हजुर, पहिलेदेखि यस्तै हो।
जस दुवैजना साथी साथी भएर होला, एकै खालको नेचरको भएर होला साथी साथी बनेको होइन?
हजुर, त्यसै।
ओके, तपाईँहरूको एकदमै मिल्ने साथीहरू थियो नि जुन एक जमानामा तपाईँहरू सबैजना भाइरल भएको मनिष लिम्बूहरू होइन, अहिले पछिल्लो समय केहेर सिंहहरू, उहाँहरूसँग चाहिँ भेटघाट छ कि छैन अहिले?
हजुर, भेटघाट पनि छ, कार्यक्रमहरू पनि सँगसँगै गरेका छौँ।
हजुर, एक जमाना खुब तपाईँहरू भाइरल हुनुभएको थियो होइन, अहिले चाहिँ अलि पछिल्लो समय भेटघाट कम भएको होला।
हजुर। हजुर, भेटघाट अलिक कमै छ भन्नुपर्छ।
कस्तो लाग्छ तपाईँलाई मनिष लिम्बूको आवाज?
मनिष लिम्बूको राम्रो लाग्छ, केआर सिंहको नि निकै राम्रो लाग्छ मलाई।
केहेर सिंहसँग भेट्नु भएको छ?
हजुर, केआर सिंहसँग नि भेटेको छु अनि यस्तै इन्टरभ्यूहरू दिएको छु।
ओके, आज अब एकअर्कासँगै साथमै रहिरहनु भएको छ, तर हाम्रो केहेर सिंह मनिष लिम्बूहरूलाई पनि खुब मिस गर्नुभएको होला सायदै होइन? अब एक जमानाको एकदम हितैषी मित्रहरू पो त होइन?
हजुर, धेरै पछि इन्टरभ्यू दिँदाखेरि धेरै मिस गरिरहेको छौँ।
ओके, विक्रमले चाहिँ कतिको मिस गर्नुभएको छ तपाईँको एक जमानाको दौतरीहरूलाई, मनिष केहेरहरू भयो होइन, अब त्यही माङ्गेना लिम्बूहरू हुनुहुन्छ, कतिको मिस गर्नुभएको छ उहाँहरूलाई?
मलाई चाहिँ अब पहिला सँगै दिएको त्यो प्रोग्राममा हिँडेकोहरू मिस गरिरहेको छु।
जस पहिला सँगै हिँड्नु भएको थियो होइन?
हजुर।
ओके, अब एकअर्काले आज ऊ आधुनिक विक्रम आधुनिक गाउने होइन, प्रसन्न लोक गाउने होइन, अब विक्रमलाई मनपर्ने गीत आज प्रसन्नले गाइदिनुहोस्, प्रसन्नलाई मनपर्ने गीत विक्रमले गाइदिनुहोस्। उहाँहरूले गाएको मलाई यो गीत चाहिँ मनपर्छ भन्ने कुनै छ भने विक्रमलाई आज आफ्नै चोइसमा आज आफ्नै साथीले गाइदिनुहुन्छ, कुन गीत मनपर्छ तपाईँलाई? प्रसन्नको आवाजबाट कुन गीत सुन्न मन लागेको छ?
प्रसन्नकै गीत मर्ने एउटै बाटो हुन्छ।
ल ओके, आज उहाँले तपाईँलाई रिक्वेस्ट गर्नुभयो आफ्नै गीत गाइदिनुहोस्।
हस्। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र, हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
wow, तपाईँ त लोक गायक बन्छु भन्नुभयो, तर यो गीत त आधुनिक हो नि होइन?
हजुर, आधुनिक हो।
यो चाहिँ फर्स्ट टाइम गाउनुभएको हो कि आधुनिक तपाईँले?
हजुर, यो आधुनिक रेकर्ड भएको थियो यो गीत चाहिँ मेरो, अनि ठ्याक्कै एक वर्ष अगाडि आएको थियो।
ए ओके, प्रसन्नको अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड गराइसक्नुभयो तपाईँले?
अहिलेसम्म त्यस्तै 4-5वटा जति गीत छ।
4-5वटा भयो।
हजुर, एउटामा चाहिँ आफ्नो सिङ्गल भने सिङ्गल भन्नाले दादासँग छ अलिकति, अनि अरू चाहिँ सबै कोरसहरूमा छ।
ए हजुर, ओके, सिङ्गल चाहिँ तपाईँको यही फर्स्ट हो या अरू पनि गीतहरू छ?
हजुर, सिङ्गल चाहिँ यही फर्स्ट मिलन कँडेल।
ए ओके, अब तपाईँलाई मनपर्ने विक्रमले जुन गाएको गीतहरूमा होइन एकदमै मनपर्ने, उसको झन् आवाजमा निखारपन आएको छ, अब तपाईँलाई विक्रमको आवाजमा एकदमै सुन्न मन लागेको गीत कुन छ?
लै लै गाऊ।
लै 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 कठैबारीलाई भन्ने को नै छ र तिमी र मलाई लै नि लै लै जौडाँडै काटी नौडाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रुयो कारुयो जारुयो मेरै मन छुयो जौ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलै निलैलै जौ माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलैलै।
ओहो, विक्रमलाई त ननस्टप 1 घन्टा गीत गाउनु लाग्यो भने नि गाउँछ जस्तो लाग्छ मलाई, जोस त्यस्तो आउँछ है।
हजुर हजुर।
अहिले सङ्गीतहरू सिकिरहेको भएर पनि होला सायदै विक्रमलाई त 1 घन्टा गीत गाऊ ननस्टप भनेर नै गाउँछ जस्तो लाग्छ। अस्ति 18 मिनट 20 मिनट त ननस्टप गाएको पनि थियो होइन। के छ अहिले अब रियालिटी त छँदैछ कि प्रोग्रामहरूतिर कतिको तपाईँहरूलाई अफर आउँछ, कतिको हिँड्ने गर्नुभएको छ प्रोग्रामतिर चाहिँ विक्रम?
हजुर, अफर आउँदैन, हिँड्ने गरेको छैन।
खासै छैन। प्रसन्न चाहिँ प्रोग्रामहरूतिर कतिको हिँड्नु भएको छ, कतिको अफरहरू आएको छ तपाईँलाई चाहिँ?
आजकल अब यस्तै हो, गएकै छैन भन्नुपर्छ।
त्यस पहिला पहिला हिँड्नुभयो?
हजुर, पहिला पहिला हिँड्यो।
कहाँ कहाँ जानुभयो, कस्तो कस्तो प्रोग्राममा जानुभयो?
पहिला पहिला अरू पोस्टकै दादाहरूले बोलाउनु भएको थियो, त्यो कार्यक्रमहरूमा हुन्थ्यो होइन। अनि स्कुलको त्यो प्यारेन्ट्स डे जस्तो एनुअल प्रोग्रामहरूमा हुन्थ्यो भने यस अहिले चाहिँ अब यही पढाइलेहरूले गर्दाखेरि पनि जान पाएको छैन।
हजुर हजुर।
अब पछि फेरि रिकम ब्याक हान्नुपर्छ।
ए ओके। अब जस्तो स्कुलतिरको प्रोग्रामतिर पनि भाग लिनुभयो होइन, अब बिस्तारै बिस्तारै आफ्नो एसएलसी सके एससी सके पश्चात के छ प्लान? आफ्नै सङहरू रेकर्ड गराएर अगाडि बढ्ने हो कि होइन, जस्तो रियालिटी सोहरूमा पनि पार्टिसिपेट गर्ने हो कि के कस्तो सोचहरू, के कस्तो प्लानहरू गर्नुभएको छ एसई पश्चात?
अब एसई पछि चाहिँ त्यही हो, अहिलेसम्म सङ्गीत नसिकेकोले सङ्गीत सिक्छु अनि त्यस पछाडि रियालिटी सोहरूतिर नि भाग लिन्छु भन्ने सोच छ।
अहिलेसम्म सङ्गीत क्लासहरू चाहिँ किन लिनु भएन तपाईँले?
अहिलेसम्म अब म लोकगायक भएर नि होला सायद होइन, त्यस्तो धेरै इफर्ट नचाहिने जस्तो लागेर भन्नाले बच्चादेखि लोकगीत गाइरहने भएर यत्तिकै गाइरहेको हो। अब चाहिँ अहिले यो 10 क्लासदेखि सिक्थेँ, अब अलिकति पढाइले गर्दाखेरि।
जस अलि इजी हुन्छ गाउन जस्तो फिल भयो होला लोकगीत चाहिँ होइन?
हजुर, बच्चैदेखि गाएर त्यही भएर इजी जस्तो लाग्छ।
ओके, जस्तो तपाईँलाई लोक गायक बन्छु भन्नुभयो, लोक गायक गायिका मध्ये सबैभन्दा मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ तपाईँलाई?
लोकगायिका चाहिँ विष्णु माझीजी हुनुहुन्छ होइन, अनि लोकगायक त्यसै गरी रामजी खाँडजी हुनुहुन्छ अनि राजु परियारजी।
ओके, उहाँहरूको मनपर्ने गीत होला नि होइन, कुन चाहिँ मनपर्छ? जस्तो राजु बरुवा, रामजी खाँडहरू त एकदमै चर्चित लोक गायकहरू हुनुहुन्छ होइन, उहाँको कुनै मनपर्ने गीत?
हजुर हुन्छ, रामजी खाँडको चौतारीको बर अहिले।
ए हस्, ठिकै।
हरा भरा डाँडैको चौतारी, म त उजाड नहुँदा दौतारी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया पर पर के रमाइलो छ र। Thank you.
Okay, अहिले चाहिँ अलिअलि गाह्रो हुन्छ कि के लोकदोहोरी गाउनु पनि तपाईँलाई?
अहिले खासै नसुनेको भएर नि हो।
तर जुनै पनि सङ्गीत अब जुनै पनि गीत गाउनको लागि त होइन अलिकति साधना त हुनैपर्छ नि त होइन, के लाग्छ तपाईँलाई?
हजुर हजुर, साधना हुनुपर्छ।
लोकदोहोरी पनि त, लोकदोहोरी गाउने मान्छेहरू पनि त साधना गरेरै आउनु भएको हो नि त होइन र?
हजुर, त्यही साधना भएकोले नै अब म एसई पछि चाहिँ सङ्गीत क्लास लिने विचारमा छु।
ओके, हाम्रो विक्रमले त क्लास लिइरहनु भएको छ होइन, कति वर्ष भयो क्लास लिनुभएको?
हजुर, एक वर्ष।
तपाईँ आफू क्लास लिएको एउटा विद्यार्थी भएको हिसाबले उहाँको भोइसमा तपाईँ के कस्तो खोटहरू पाउनुहुन्छ? एउटा आफैले बिस्तारै हुन्छ नि जज गर्दा, आफैले फिल गर्दाखेरि उसले यहाँ चाहिँ अलिकति यसरी गाइदिए हुन्थ्यो भन्ने टाइपको फिल हुन्छ होला नि, कुनै कुनै गीतमा हुन्छ, कुनै कुनै ठाउँमा खोट भेटिन्छ?
हजुर, अलिअलि त्यो कुनै हाई स्केल तान्दा चाहिँ अलिक गाह्रो भयो जस्तो, अनि पुग्ला कि नपुग्ला जस्तो क्या स्वरै ठुलो भएर। अनि पहिला बच्चाको सुन्नु होला, बच्चा लो पहिला हाईमा जाँदै जाँदैन थियो क्या उसको, अनि म हाईमा जाँदा उसको लोमा जान्थ्यो धेरै जस्तो थियो। अनि अहिले चाहिँ पुरै बिस्तारै गाउँदा पनि अब पुग्दैन जस्तो सोच्ने क्या, पहिला पहिला यसो पुऱ्याउँथ्यो बिगार्छ जस्तो लाग्ने, अनि एकैचोटि तानिदिँदा चाहिँ अचम्म लाग्ने।
भनेपछि तपाईँ के भन्नुहुन्छ, क्लास लिनै पर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ प्रसन्नलाई, के सुझाव दिनुहुन्छ तपाईँ?
अब क्लास चाहिँ लिँदा राम्रो हुन्छ। अब केही कमजोरी अब सर गुरुहरूले सिकाउनुहुन्छ, त्यही हो।
तपाईँ त प्रमोद खरेल, शिव पौडेल जस्तो बन्न चाहनुहुन्छ होइन?
हजुर,
उहाँहरूसँग भेट्नु भएको छ तपाईँले?
भेटेको छैन।
भेट्ने सोच गर्नु भएको छ उहाँहरूसँग? जस आयो भयो भने भेट्ने सोच छ तपाईँलाई होइन?
हजुर,
उहाँहरूसँग गीत पनि गाउने सोच होला नि त सायद, अब भेट्ने मात्रै त होइन होइन, उहाँहरू जस्तो बन्न चाहे पश्चात त उहाँहरूसँगै गीत पनि गाउने सोच होला। कोसँग चाहिँ भेटेर गीत गाउनु मन लागेको छ सँगै डुएट?
मलाई प्रमोद खरेलसँग।
ओहो, प्रमोद खरेलसँग चाहिँ गाउन मन लागेको छ होइन?